जस्तो भिटामिन डी को कमी भयो भने त शरीरमा विभिन्न खालका परिवर्तनहरू आउँछ। डाक्टर साहबले भन्नुभयो थके लाग्ने, एन्जाइटी हुने, डिप्रेसन हुने, केही काम गर्न मन नलाग्ने, इरिटेट हुने, शरीरहरू झमझम हुने, दुख्ने, होइन, कुनै पनि काम गर्नलाई अग्रसरता चाहिँ नदेखाउने खालको स्वभावहरू चाहिँ भिटामिन डीको कमीले हुन्छ भने जस्तै जस्तो शरीरमा एक्कासी भिटामिन डीको मात्रा बढ्यो भने चाहिँ कस्तो खालका परिवर्तनहरू शरीरले देखाउन थाल्छ?
यो चाहिँ अब मेनली गरेर चाहिँ तपाईँको ओभर सप्लिमेन्टेसन भयो, चाहिने भन्दा बढी लियो अनि रगतमा नहेरिकन लामो समय लियो, कहिलेसम्म लिने भनेर प्लान नगरिकन भने यस्तो स्थिति आउन सक्छ, नआउने होइन। यस्तो हुँदा चाहिँ के हुन्छ भने साधारणतया भिटामिन डी ओभरडोज भएको भन्छौँ हामी। यसको सिम्टमहरू चाहिँ बान्ता होला जस्तो हुने, बान्ता आउने, एकदम यो ग्यास्ट्रिकको जस्तो पेट दुख्ने, अनि कोही कोहीलाई चाहिँ तपाईँको किडनी स्टोन हुने, अनि एकदमै धेरै पिसाब लाग्ने, अनि तपाईँको ब्लड प्रेसर, हार्ट रेट इरेगुलरसम्म हुन सक्ने यस्ता चान्सेसहरू चाहिँ रहन्छ भिटामिन डी लेभल अत्याधिक हाई लेभलमा चाहिँ ब्लडमा हुन गयो भने।